जानुहोस् हजुर। कस्तो मुलाहरू छ क्या यो घुम्तीमा चाहिँ किन ओभरटेक गर्ने, यहाँ आएपछि ओभरटेक गऱ्यो भयो नि होइन। पछाडि गाडीले लखाडिरहेको छ हामीलाई, तर हामी हतार गर्दैनौँ। ल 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 बन्द भइदियो, बन्द भयो। ल साथीहरू, फेरि पनि अब तपाईँहरूलाई म स्वागत गर्दछु हाम्रो भ्लगमा। र हामी फेरि मुलकोटबाट चाहिँ हामी हिँडिसकेका छौँ। यता हेर्न सक्नुहुन्छ हरियो हरियो मकैको पात। मकै पोलेर खानु मिठो कि कसरी कसरी खान्छ होइन, मकै थरी थरी गरी खान्छ नि होइन। किन रोक्नु भनेको? ल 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 बन्द भइदियो, बन्द भइदियो, बन्द भइदियो। होइन खै के भयो, आफै बन्द भइदियो, बन्द भइदियो है गाइज। खै के भएको, त्यो स्पिड नपुगेर हो क्या अरे होइन, अनि आफै बन्द भइदियो क्या। अनि यहाँ पावर कट भएछ क्या, पावर कट भएछ, अनि त्यसपछि आफै बन्द भइदिएर भने त्यो गाडीवाला मान्छेले त भन्यो होला है, ल यो यहाँ अगाडि आएर फुच्चेले अगाडि रोकेर थर्काउनु थाल्यो क्या भनेर, रोक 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 भनेर छेकी छेकी थर्काउँछ त। यहाँबाट चाहिँ धुलीखेल जस्ट 65 किलोमिटर्स मात्र छ है। 65 भनेको अझै लाग्छ 2 घन्टा जति लाग्छ, 2 घन्टा 2.5 घन्टा लाग्छ। केलाई भन्दाखेरि अब यहाँ नेपाल थोकमा बाटो बिग्रेछ नि त। सुनकोशी रिसोर्ट भनेको त्यहाँ माथि हो,
हजुर।
सुनकोशी रिसोर्ट भनेको क्या त्यही जस्तो लाग्यो। त्यो I love Sunkoshi लेखेको छ नि त एउटा, यहीँ माथि जस्तो लागिरहेको छ क्या मलाई। अरू ठाउँ त मैले त्यस्तो कहीँ देखाएको छैन। I love सुनकोशीले।
खुर्कोटको भाइ आइपुग्यो अरे मुलकोट।
खुरकोटको भाइ चाहिँ मुलकोट रे है, मलाई थाहा छैन हाम्रो भाइले भनेको। खुरकोटको चाहिँ भाइ हो रे यो मुलकोट चाहिँ।
मुलकोटको भाइ चाहिँ खुर्कोट हो।
खै आमामामा दिउँसै बत्ती बालेर हिँडेको नि त। अब हामीले चाहिँ त्यो अफरोडमा चाहिँ एकदम ध्यानपूर्वकै कुदाउनु पर्ने भयो। गाडीले खतरा खतरा साउन्डहरू दिइरहेछ, गाडीले खतरा खतरा साउन्डहरू दिइरहेछ। अब त्यो उसमा त अफरोडमा त बिस्तारै कुदाउनु पर्ने भयो, बिग्रिदियो भने अनि बस्यो भने थला परेर। अब यहाँबाट चाहिँ नेपाल थोक चाहिँ जस्ट 14 किलोमिटर चाहिँ पर छ है, 14 किलोमिटर मात्र पर छ। त्यसपछि अनि हाम्रो गाडीलाई पनि दशा लाग्छ, हामीलाई पनि दशा लाग्छ, यता जिउ पनि दुख्छ, सबै सबै दुख्छ है साथीहरू। यस्तो छ। आमामामा जानुहोस् जानुहोस्, कम्पिटिसन परिरहेको छ क्या। उता उता फेरि उताबाट फेरि अर्को गाडी आइसक्यो। के भन्नु, हतार नि कति हतार पर्यो हो। हतारले तपाईँलाई हतार परेको रहेछ त भन्दैन नि फेरि। आज चाहिँ तपाईँले छोडिदियो, आज एक्सिडेन्ट गराउँदिनँ नि त भनेर भन्दैन होला
केले?
कालले क्या। आज चाहिँ छोडिदिन्छु, त्यहाँदेखि गाडी राम्रोसँगले कुदाएको छ छोडिदिन्छु, के अरे नराम्रोसँगले कुदाए पनि आजलाई माफ पाइस् भनेर भन्दैन होला भने के। ठोकेपछि त
हल्लामा भनेर त छोड्दैन होला।
त्यही भने हुन त। अब उनीहरू अब दिनरात यही बाटो कुदाउने, हामी चाहिँ के र भन्ने हो त होइन।
यहाँ चाहिँ रामटार होइन, के भन्छ यो? यस्तो छ है गाइज, पछाडि पछाडि गाडी लखाडिरहेको छ हामीलाई, तर हामी हतार गर्दैनौँ, पछाडिको गाडीलाई चाहिँ अगाडि जान दिने।
ए यो सुनकोशी गाउँपालिका।
ए यहीँ हो पालिका,
अँ सुनकोसीको। सुनकोशी।
सुनकोशी गाउँपालिका चाहिँ यता रहेछ है गाइज। पछाडिबाट चाहिँ बसले हामीलाई पुरै ठेलिरहेछ। फेरि बस यहाँ स्लो हुन्छ, त्यही भएर हामी एकछिन छोडिदिएनौँ। सीताबाट आएपछि चाहिँ हामी बसलाई एकदम विनम्र साथ चाहिँ अगाडि ओभरटेक गर्न दिन्छौँ। अहिले चाहिँ उहाँले नै अलिक हामीलाई भेट्नु सक्ने अवस्था छैन, उहाँले पनि बिस्तारै कुदाउनु पर्ने हुन्छ। र हाम्रो जुडुवा गाडी चाहिँ अगाडि छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो पिच सोइको रहेछ नि त है, सोइकेर क्या डल्ला डल्ला भयो क्या यहाँनिर यस्तो भुइँमा क्या
अँ
तान्नेर। अब बनाउनु पाएन, कुदाउनु हतार हुन्छ। अनि
यहाँ पहिला लन्चका उ त्यो थियो स्पिड ब्रेकर।
यहाँनिर त अनि गाडी जलाएको होइन, यहाँ गाडी जलाएको थियो कि एकचोटि,
ए
त्यो स्कुटीसँग हो कि बाइकसँग ठोकेर त्यो बाइकमा चढ्ने दुईजना मर्छ, अनि यहाँको मान्छेहरूले गाडी नै चलाइदिन्छ।
हजुर।
हराम, मान्छेको कति पैसा परेको छ कति लगानी छ मतलब छैन। जानुहोस् हजुर, कस्तो मुलाहरू छ क्या यो घुम्तीमा चाहिँ किन ओभरटेक गर्ने, यहाँ आएपछि ओभरटेक गऱ्यो भयो भने होइन, फेरि होइन बाघै खालास् नि। कहाँ मैले देखिनँ, के गर्नु। यस्तो छ है साथीहरू, हामी चाहिँ एकदम हिँडिरहेको छौँ। अब यो बाटो पनि ठिकै छ, राम्रो छ। राटमाटे झागाउली राटमाटा भन्ने ठाउँतिर लगभग आइसकेको छ हामी। यस्तै यस्तै छ भनौँ न। लगभग यहाँ नि 2 बज्ने बज्ने बेला चाहिँ भइसकेको छ, 2 बज्न लागिसकेको छ। र अब भोक भोक पनि लागिरहेछ।
पैसा लागेको छैन।
कि म त्यो भकुन्डे बेसी पुगेर खाने?
हजुर।
अब यहाँ के खायो भनेदेखि यतै हो, नत्र भने त भकुन्डे बेसी पुग्नुपर्छ खाजा केही खानलाई। उहीँ भकुन्डे बेसी पुग्ने?
उहीँ पुगौँला।
ल ल ल, भकुन्डे बेसी पुगेर खाउँला है। हामीलाई चाहिँ अब नखाइदिने कि भने के भन्दाखेरि भकुन्डे यहाँबाट नेपाल थोक छिरेपछि नेपाल थोकबाट चाहिँ उता पसल छैन र नेपाल थोकसम्म नि खासै त्यति पसलहरू छैन क्या, त्यही भएर हामी चाहिँ हतार नगरिकन आरामले जानुपर्छ। त्यही भएर भोक लाग्छ कि भनेर मैले यहाँ भाइलाई सोधेको, भाइले अहिले नखाऊ उतै भकुन्डे बेसी पुगेर खाउँ भन्ने कुरा गर्यो। त्यही भएर अब हामी चाहिँ आरामले जान्छौँ। तर एउटा कुरा चाहिँ मलाई के सेफ लाग्छ थाहा छ?
हजुर।
एउटा कुरा के सेफ लाग्छ थाहा छ मलाई?
भन्नु।
यो अफरोड भयो भने एक्सिडेन्ट चाहिँ बरु हुँदैन है, जे होस्
अँ
सुरक्षित भइन्छ क्या। अब त्यहाँ भकुन्डे बेसीसम्म त सेफ भइयो नि त, आरामले गइन्छ नि त।
बिस्तारै
नत्र भने पहिला पहिला त्यस्तो एक्सिडेन्ट हुन्थेन क्या उता हाम्रो मरिनतिर। अहिले महिनामा एकचोटि एउटा मान्छेहरू खुस्किरहेको हुन्छ भने एक्सिडेन्ट भइरहेको हुन्छ क्या।
पिच रोडपट्टि साइड चाहिँ, हाम्रोपट्टि त होइन, उता पिच रोड भएको साइड चाहिँ मदन भण्डारी हाइवे साइड चाहिँ भइरहेको हुन्छ क्या एक्सिडेन्ट। यहीँनिर त हो नि, उ त्यहाँ अगाडि बिग्रेको अनि यहाँ ल्याएर उयो यसकोमा यहाँ ल्याएर बनायो त नि। यहाँ पनि त्यो उ रहेन रहेछ क्या, त्यो के भन्छ नि चेन पकेट रहेछ। म अनि त्यो चाहिँ नभएपछि फेरि अनि उसले नि उहाँ कहाँ उता अगाडि गएर लिएर आएर अनि बनाइदियो क्या। ठ्याक्कै उहाँको यो उकालोमै गइदिरहेको क्या, सम्म ठाउँमा स्पिड कुदे बेला फुस्किदियो त मर्थ्यो त लडेर, हो यहाँनिर आएर अनि बिग्रिदिरहेको क्या तनाव। यस्तो छ है साथीहरू, हामीले चाहिँ एकैछिन फेरि आराम गर्छौँ, धेरै हिँडिसकेको छौँ।